सो हेलो नमस्ते and welcome back to my new vlog guys होइन। फाइनली म धेरै दिनपछि हाम्रो साइकल पसलमा भरत साइकल स्टोरमा चाहिँ साइकल रिपेयर गर्न आएको। थोरै बिग्रेको थियो र थोरै हावा पनि भरे। यहाँनिर बनाउँदै हुनुहुन्छ हाम्रो कस्टमरलाई। के भयो, के भएको छ साइकल यो?
ब्रेक बिग्रिया है।
ब्रेक बिग्रिया रहेछ केटाहरूको साइकलको चाहिँ ब्रेक बिग्रिया रहेछ। हेलो ओहो। सो होइन हाम्रो स्कुलको स्टुडेन्ट पनि आइदिइरहेको छ गाइज होइन। सो अब चाहिँ म जानुपर्ने हुन्छ यहाँबाट फुटसल खेल्नको लागि। आमाको भान्साघरमा एउटा दामी फुटसल ग्राउन्ड छ, त्यहाँ जानुपर्ने हुन्छ। हामी चाहिँ स्कुलकै टिम छ होइन, हाम्रो स्कुलको टिम छ, त्यहाँ जानुपर्ने हुन्छ। सो बबाल छ साइकल। अब म यहाँबाट हिँड्छु। हामी फुटसल खेल्न आइसकेका छौँ होइन गाइज होइन। हाम्रो horizon entire horizon team futsal खेल्न आइसकेका छौँ। यतातिर चाहिँ फुटसल ग्राउन्ड हाम्रो लागि खाली हुँदैछ। यसपछि हाम्रो टाइम हो। त्योभन्दा पनि हाम्रो विनय सर अगाडि नै आइसक्नु भएको छ, पुरै फुल तयारी साथ आइसक्नु भएको छ।
यस, एक नम्बर खेलाडी मै त हो त।
यता पनि हुनुहुन्छ हाम्रो खेलाडी टिमहरू।
हाम्रो रञ्जित सर जुत्ता
हाम्रो चाहिँ हाम्रो रोनाल्डो, मेस्सी अनि सर हुनुहुन्छ।
क्या गर्ने हो तिमी? यतै खेल्ने हौ? क्यान्ने भैया तिमी यही जुत्ताको न भत्काउने भैया।
हाम्रो सर चाहिँ गोलकिपर लाग्नुहुन्छ होइन। हो,
गोल कहाँ हान्ने हो, नल्टा हान्ने हो।
नल्ठा नल्ठा जुजाने, नल्ठा नल्ठा जुजाने हो। सो यहाँ चाहिँ ग्राउन्ड चाहिँ एकैछिन छ।
मेरो 2.5 लाखको जुत्ता।
2.5 लाखको जुत्ता देखाउँदै हुनुहुन्छ सरले। त्यसपछि होइन आज 2.5 लाखको जुत्ताले कति गोल हान्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ हामीले। सो यहाँ चाहिँ ग्राउन्ड चाहिँ बब्बाल छ गाइज। टिमको इनर्जेटिक ट्यालेन्टेड टिमहरू हाम्रो खेलाडीहरू आउँदै हुनुहुन्छ। सर नमस्कार, आउनुहोस् आउनुहोस् सर, welcome welcome sir, आउनुहोस् सर आउनुहोस्।
हामी आज यहाँ भैरवस्थान पछाडिपट्टिको फुटसलमा छौँ। हाम्रो होराइजन टिम आइराखेको छ।
हजुर सर,
त्यसको लागि हामी एकदम आभारी पनि छौँ।
धन्यवाद सर। हो हाम्रो रमेश सर, वाउ तपाईँ त बहुत ह्यान्डसम देखिनुभयो सर। सो हाम्रो टिमहरू जोस, ओहो यहाँनिर गेम सुरु भएर रहेछ। मैले चाहिँ नहेरेरै आफ्नो कुरा आफ्नो काम गरिरहेको। सो यहाँ चाहिँ हाम्रो विनय सर पनि के गर्दै हुनुहुन्छ, आफ्नो काम गर्दै हुनुहुन्छ।
फोन आइरहेछ गर्लफ्रेन्डको।
जस विनय सरको गर्लफ्रेन्डको फोन आइरहेको रहेछ। खै देखाउनु न सर, तपाईँ गर्लफ्रेन्डको नम्बर दिनु न सर। चाहिएन चाहिएन चाहिएन, देखाउनु फोटो देखाउनु न, खै फोटो देखाउनु न।
त्यो राख्नुहोस् अनि देखाउँछु म। त्यो राख्नु अनि देखाउँछु तपाईँलाई।
होइन म यहाँ देखाउँदैन क्या सर, देखाउनु न। सो यहाँ चाहिँ हामी विनय सरको गर्लफ्रेन्डको फोटो हेर्दैछौँ।
उता फर्काउनुहोस् क्यामेरा। अनि रोक्नुहोस् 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 रोक्नुहोस्, रुको जरा, सबर करो मेरे जान, मेरे जान।
ओहो ओहो। सो गाइज होइन हजुरहरूले विनय सरको गर्लफ्रेन्डको फोटो पनि हेर्नु भयो होला। सो हाम्रो रमेश सर चाहिँ बापरे अझै ह्यान्डसम हुँदै हुनुहुन्छ।
एउटा कृष्ण सरले पढाउनु।
ओहो Ramesh sir, welcome to my vlog.
हजुर,
एकदम धन्यवाद।
एउटा नयाँ म्याम आउनुभयो, शान्ति म्याम भन्ने,
सन्चै हुनुहुन्छ सर?
एकदम।
म्याथ होइन साइन्स हो कि म्याथ उहाँले पढाउनु भयो, अनि Science.
ल सर अहिले भेटौँला फेरि। Sir welcome to my vlog.
वा भरत सर आउनुभयो, वा भरत सर,
Sir इन्टरभलमा छौँ, ठ्याक्कै 1 घन्टाको म्याच भन्दा हाम्रो 30 मिनट पुग्यो, हामी रेस्ट गरिरहेको छौँ। ओहो विनय सर त गोलकिपर, कति गोल हान्नुभयो सर?
4 हानिसक्यो, 4।
विनय सर चाहिँ 4 गोल हान्नुभयो। उता सरहरूले पनि हाम्रो गोलकिपर सर होइन हाम्रो कोर्ट चेन्ज हुन्छ होइन सर? मलाई पास दिनु पऱ्यो, म गोल हान्छु क्या सर।
अब हामी यता छौँ। यस,
लाइफमा गोल हान्ने ठुलो सपना छ क्या सर।
तपाईँ अर्को गोल हान्नुहोस् गएर।
होइन अर्को गोल होइन सर, यही गोल हान्छु कि सर, अर्को गोलको कुरा नगर्नु। सो हाम्रो अब फेरि स्टार्ट भइसक्यो, उहाँहरू गइसक्नुभयो कोर्टमा, अब म पनि स्टार्ट हुनुपर्ने छ। लास्टै थाकेको थियो गाइज होइन, एकछिन रेस्ट गऱ्यौँ, पानी सानी खायौँ, अब चाहिँ भयो हाम्रो पेनाल्टी सुट हान्दैछ। लास्टै थाक्यो होइन, 5 बराबर 5 बराबर भयो। अब चाहिँ पेनाल्टी सुट भयो, हाम्रो जित आएको हुन्छ होइन। सो यहाँनिर चाहिँ हाम्रो गोलकिपर सर हुनुहुन्छ, उहाँले चाहिँ हान्दै हुनुहुन्छ गोल। सो उहाँको पनि गोल हुन असफल भयो। सो विकास सरले हान्दै हुनुहुन्छ हाम्रो गोल। ल ल जे होस् ब्लक गरिदिनु उहाँले। सो अब हाम्रो रन्जित सर, ल हान्नु पऱ्यो सर, गोल हानेन भने त सर। सो माथि पुरै जाली माथि गयो, लास्टमा हान्छु। ल रमेश सरले चाहिँ गोल हानिदिनु भयो। So good morning guys, good morning and welcome back to my vlog.
सो हिजो चाहिँ फुटसल खेलेर लास्ट हात खुट्टा दुख्यो होइन, त्यसपछि लास्ट सुत्यो होइन, घर गयो, भ्लग बनाउनु पनि पाइनँ। अहिले चाहिँ म जाँदैछु कर्णाली हस्पिटल। हाम्रो आन्टीको थोरै काम बाँकी रहेछ नि त, त्यहाँ बिमा कार्ड त्यही छुटेको थियो, त्यो बिमा कार्ड लिन चाहिँ जाँदैछु। बबाल ठाउँ छ यहाँनिर। सो यो रोड चाहिँ बब्बाल छ गाइस, आज मौसम पनि बब्बाल छ, आज स्याटरडे हो नि त, त्यही भएर फेरि पाइरहेको छु मैले, नत्र यति बेला स्कुलमा हुन्थेँ। सो हिजोको फुटसलको कारणले गर्दा खुट्टा पनि बबाल दुखिरहेको छ, तर पनि चलाउनै पर्ने जस्तो, चलाउनै पर्ने समस्या छ नि त मसँग। ओ my God, यो रोड यहाँनिर क्या खाली रोड क्या, यसै रोडमा साइकल आफ्नै तरिकाले चलाउनु मजा आउँछ, नत्र त मरिन्छ नि त गाइस, अनस्टेबल हुन्छ, सर पर कुनामा गएर झ्याम्मा नालीमा डलिहाल्छ। सो जाँदैछु अगाडि। सो यहाँनिरबाट यता हो, त्यो साइडमा हो मेरो जानुपर्ने। हो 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 हो, कति खाली रोड, आज शनिबार भएर पनि होला क्या, रोड लास्टै खाली यार, यति खाली भयो भने त कसम यसो मजा आउँछ नि त चलाउन। सो यस्तो खाली रोड भयो भने त चलाउन लास्ट मजा आउँछ। कर्णाली हस्पिटल जाँदैछु म। उताबाट एउटा बाइक आयो, बाइक आयो भने केही डर लाग्दैन। हैस, एक हातले मजाले चलाइन्छ गाइस आजभोलि त। Perfect, I'm perfect for cycling. So guys, यति बेला भने म चाहिँ हस्पिटल पुगिसकेँ होइन, त्यहाँनिर साइक्लिङ पार्क गरेको छु। अरू बेला चाहिँ पुरै यो पार्किङ एरियाभरि बाइकले टनाटन हुन्थ्यो, आज चाहिँ खाली छ गाइस होइन, थोरै थोरै बाइकहरू छ यहाँनिर, एउटा कार पनि रहेछ। यो हस्पिटल यस्तै देखिरहेको छ किनकि आजभोलि भर्खरै पेन्टिङ गरिरहेको छ नि, प्राइमर लगाइरहेको छ, अब पछाडि दामी हुन्छ केही समयपछि, मानौँ जुत्तै समयपछि भए पनि। तर यहाँनिर अर्को अमेजिङ कुरा तपाईँलाई के देखाउन चाहन्छु भने गाइस हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो हो सोलर स्टोभ सोलर चुलो होइन, यसबाट घामबाट खाना पकाउने गरिन्छ। ऊ त्यहाँनिर चाहिँ क्यान्टिन जस्तो छ, यहाँनिर चाहिँ यो घामबाट खाना पकाउने यस्तो सिस्टम पनि छ कर्णाली प्रोभिन्स हस्पिटलमा। अब सिधै माथि जानुपर्ने हुन्छ, त्यहाँ गएर मैले बिमा कार्ड लगाउनु पर्ने हुन्छ। त्यो 3 नम्बरमा आएको थिएँ र 3 नम्बरबाट बिल लगेर गइसकेको छु। 3 नम्बरबाट फेरि त्यो फार्मेसीमा गएर यो बिल देखाएर त्यहाँबाट मैले बिमा कार्ड आउँछ अनि मात्रै रिटर्न पाउँछु। यहाँको आज चाहिँ पुरै खाली छ, यस्तो भिडभाड हुन्थ्यो नि त गाडीमा, पुरै भिडभाड हुन्थ्यो, आज चाहिँ खाली छ, जे होस् बबाल खाली छ, किनकि आज शनिबार हो नि त। सो जाम, खासै मान्छे कोही छैन यहाँ, इमर्जेन्सी बाहेक अरू कोही आएको छैन नि त आज, सबै सेवा बन्द हुन्छ मात्रै इमर्जेन्सी। सो जाम अगाडि यहाँनिर फेरि त्यही अस्पताल फार्मेसीमा जानुपर्ने हुन्छ। यहाँ कोही हुनुहुन्न अहिले, उता हुनुहुन्छ बिजी। एक्सक्युज मी, लिनु न बिल। सो यहाँनिर थोरै वेट गर्नुपर्ने जस्तो देखियो, एकछिन वेट गरौँ। सो अब बिमा कार्ड पनि पाइयो, अब चाहिँ जानुपर्ने हुन्छ। यस काम चाहिँ फास्ट फास्ट भयो भने त शनिबारको मान्छेको भिडभाड पनि छैन, त्यही भएर फास्ट भएको यतातिर मान्छे। So thank you so much for watching my vlog guys. अर्को ब्लगमा हामी भेट्नेछौँ। यो ब्लगबाट हजुरलाई बाई बाई भन्न चाहन्छु। Bye bye.